राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। गृहमन्त्री लामिछानेमाथि संसदीय समिति बनाएर सहकारी घोटाला प्रकरणमा छानबिन गर्नुपर्ने कांग्रेसको अडान कायमै, मार्ग प्रशस्त गर्न सुझाव। दलका लागि सत्ता मात्रै महत्त्वपूर्ण हुन थालेको कांग्रेस नेता पौडेलको भनाई, कानूनबाट चल्नुपर्ने देश स्टन्टबाट चलेको आरोप। वैशाख 15 गते इलाम र बझाङमा हुने उपनिर्वाचनका लागि सत्तारूढ दलहरूले आफ्नै उम्मेद्वार उठाउने, कांग्रेस अझै अनिर्णित। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको कुनै प्रमाण नदेखिएको प्रहरी प्रमुखको दावी, मलेसियाले असहयोग गर्दा जीबी राईलाई पक्राउ गर्न नसकिएको जिकिर। केजरीवाल पक्राउप्रति टिप्पणी गरेपछि भारतले गर्यो अमेरिकाको आलोचना, कूटनीतिज्ञलाई स्पष्टीकरण दिन माग। र काठमाडौँमा छैटौं वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगिता सुरु, भूपेन्द्र र जोनुको विजयी सुरुवात। अब न्युज विस्तारमा सुरु गरौँ। नेपाली कांग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा मागेको प्रसंगबाट। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सहकारी प्रकरणलाई निष्पक्ष रूपमा छानबिन गर्न गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनु राम्रो हुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद बडुले सहकारीको रकम हिनामिना प्रकरणमा गृहमन्त्री रवि लामिछानेको पनि नाम जोडिएको भन्दै निष्पक्ष छानबिनका लागि पद छोड्नु उपयुक्त हुने बताउनु भएको हो। उहाँले छानबिनको निष्पक्षता र विश्वसनीयतालाई सुनिश्चित गर्न गृहमन्त्रीले स्वैच्छिक रूपमा जिम्मेवारीबाट बाहिरिनुपर्ने बताउनु भएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा कांग्रेस सांसद विनोद चौधरीलाई छानबिन गर्न भनी सभामुखलाई प्रहरीले पत्र लेखेको पनि उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ।
एउटा सांसद हो सबभन्दा पहिले, त्यसपछि व्यवसायी पनि हो यो मुलुकको। हामी कानुनको कुरा गरिरहेका छौँ। कसैलाई मैले सुरुमै भनिहालेँ, कानुनभन्दा ठुलो कोही पनि हुन सक्दैन। तर त्यसको प्रयोग कसरी हुन्छ, त्यसमा हामी कति स्पष्ट, निष्पक्ष र विश्वसनीय ढङ्गले अगाडि बढिरहेका छौँ भन्ने कुरा जनताले अनुभूति गर्ने गरी हुनुपर्छ है। हाम्रो भनाइ त्यति हो। हामी त्यति चाहिँ अवश्य भन्छौँ, आफ्नो सरोकार राख्नुपर्छ। र यो किन कसरी यो चिठी लेख्ने काम भयो र यसको जवाब के दियो संसदले, मलाई लाग्छ त्यो जानकारीमा आएको छैन। त्यसकारण एउटा कुरा यसलाई स्पष्ट गरिदिनु पर्ला। दोस्रो कुरा, एउटा यो सहकारी पीडितहरूको गुनासो पनि व्यापक रूपमा लामो समयदेखि आइरहेको छ र यसमा सायद अदालत पनि पुगिसकेको छ कि कुनै केस या छलफल तपाईँहरूले कसरी गरिरहनु भएको छ, प्रहरीले के इन्भेस्टिगेसन अहिले के गर्दैछ, यो केसमा फरार भएका कसरी भएका हुन्, सल्लाहले हुन् कि आफै गएका हुन्, के हुन् थाहा छैन मलाई। अब यीहरू कहाँ छन्, के हुन्छ, कति हुन् फरार, कति हुन् समातिए, कति के कारवाही कहाँ पुग्यो, यसलाई पनि स्पष्ट गर्न सकिने जति गरिदिनुहोस्, गर्न मिल्ने जति गरिदिनुहोस्।
सांसद बडुले सांसद विनोद चौधरीलाई अनुसन्धान गरेर ह्यारेसमेन्ट गर्न खोजिएको भनेर पनि प्रश्न गर्नुभयो। नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताको आधार प्रमाण नदेखिएको बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै महानिरीक्षक कुँवरले पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नताको आधार प्रमाण नरहेको बताउनु भएको हो। उहाँले गृहमन्त्री लामिछानेको सम्बन्धमा ठाडो उजुरी आएको र अनुसन्धान गर्दा प्रमाण नभेटिएको बताउनुभयो। उहाँले जीबी राईको सम्बन्धमा नेपाल प्रहरी संवेदनशील रहेको र सोही अनुरूप पक्राउ गर्ने प्रक्रियामा लागेको बताउनु भएको छ। राई मलेसियामा भए पनि नेपाल र मलेसियाका बीचमा सुपुर्दगी सन्धि नभएका कारण नेपाल पठाउन मलेसिया सरकार बाध्य नभएको बताउनुभयो।
मान्यज्यूहरूको सरकारको विषय मैले टिपोट गरेको छु। म क्रमशः मसँग सम्बन्धित विषयवस्तु थप प्रश्न पार्ने विषयवस्तुमा म प्रश्न पार्न चाहन्छु। मुख्यतया यो मान्य बुद्धिमान तामाङजीले सरले यसमा यो जग्गाको विषय बाँसबारीको इस्यु उठाएको थियो। यसमा के हो त पासपोर्ट सिज यावत कुराहरू आए, मैले यसैमा जोड्न चाहन्छु। मान्यज्यू अहिले वर्तमान अवस्थामा प्रतिनिधि सभाको मान्य सांसद हो। यसमा हामीले जालसाजी, कृत्य र ठगी शीर्षकमा हामीले मुद्दा दर्ता गरेका थियौँ। यसमा चाहिँ कृत्यको चाहिँ अवस्था पनि थियो, त्यस कारणले अनुसन्धान यसलाई जारी राखिराख्नु पर्ने, जग्गा फिर्ता गर्ने एउटा पाटो हो। तर कृत्यको कारणले फेरि यसमा अरू प्रहरी, अरू चाहिँ मालपोतदेखि नापीदेखि अरू सरकार प्रहरी मतलब कर्मचारीहरू पनि समावेश भएको कारणले यो यसको कोर्स अलग छ।
महानिरीक्षक कुँवरले प्रहरीले पक्राउ गरी बयान गराउँदा सांसद विनोद चौधरीको व्यक्तिगत स्वतन्त्रतामा अतिक्रमण हुने ठानेर प्रहरी अतिरिक्त सचेत बन्दै संसदलाई पत्र पठाएको स्पष्ट पार्नुभयो। उहाँले चौधरीमाथि कृत्य प्रकरणमा अनुसन्धान जारी रहेको र सो अनुसन्धान एक वर्षसम्म चल्ने बताउनुभयो।
हामीले स्वाभाविक रूपमा यसमा सहजीकरण गरेकै हो। एक दिनमा बयान सिद्धिन्छ भने पक्राउ पुर्जी जारी नगरौँ, तर सरकारी वकिल कार्यालयमै राखेर सरकारी वकिलको रोबरमा बयान चाहिँ गरौँ भन्ने भइसकेपछि यो बयान गराउने भन्ने कुरा फेरि यहाँले सबैले बुझ्नुहुन्छ, मैले त्यसलाई थप प्रश्न पारिनँ। बयान गर्दाखेरि कमसेकम यो विषय केही समय त उहाँको व्यक्तिगत स्वतन्त्रताको अतिक्रमण भयो नि। त्यो कारणले हामी अतिरिक्त सचेत बनेर संवेदनशील बनेर संसदलाई जानकारी गराएका हौँ र पक्राउ भएको अवस्थामा पनि हामीले जानकारी गराउने कुरा मात्रै हो। संसद सचिवबाट यसो गर उसो गर पत्र दोहोरो लेखापढी हुँदैन, प्रक्रिया यही हो। यसमा मैले यति मात्रै प्रश्न पाएँ।
महानिरीक्षक कुँवरले पूर्व सभामुख कृष्णबहादुर महराले सुन तस्करी प्रकरणको अनुसन्धानमा नसघाउने देखेर पक्राउ गर्नु परेको बताउनुभयो। महराले गाडी र पीएसओ समेत छोडेर हिँडेपछि पक्राउ गर्नु परेको बताउनुभयो। महराको स्वास्थ्य अवस्थाका कारण रिहाई गरिएको भन्दै उहाँले कुनै दबाव र प्रभावमा नगरिएको बताउनुभयो।
सचिवजीले उठाउनुभयो, आयोग कार्यान्वयन हुँदै गरेको इस्यु पनि छ। विनोद चौधरीको कुरा अघि मैले भने, सहकारीको इस्युहरू, हामी सहकारीको इस्यु यति व्यापक छ, यति यही कारणले सोसाइटी यति आक्रान्त भएको छ, आर्थिक अवस्था यति धराशायी भएको छ, सबैले बुझेका छौँ। अब माथिल्लो लेभलमा नीतिगत तहमा विभिन्न प्रयासहरू भएका छन्, तर पनि अहिले यसलाई तत्कालमा समाधान गर्ने हकमा सम्बन्धित सहकारी बोर्ड र प्रादेशिक सहकारी बोर्डले सिफारिस गरेपछि हामीले मुद्दा चलाउने गरेका छौँ।
महानिरीक्षक कुँवरले जीवन चलाउनेले प्रहरीमाथि लगाएको आरोपहरूको सन्दर्भमा सम्बन्धित व्यक्ति पक्राउ नहुँदासम्म सो कुरालाई तथ्यको रूपमा लिन नसकिने बताउनुभयो। त्यस्तै नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले गृहमन्त्री रवि लामिछानेको सुरक्षाको लागि दुर्गा प्रसाईको जस्तो हतियार छ कि छैन भनेर प्रश्न गर्नुभएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले राज्यका उच्च पदस्थ व्यक्तिहरूको सुरक्षाको सम्बन्धमा प्रश्न गर्नुभएको हो। उहाँले दुर्गा प्रसाई जस्तो नागरिकले उच्च तहको हतियार बोकेर हिँड्ने गरेको भन्दै उनलाई त्यो तहको सुरक्षा आवश्यक थियो कि थिएन भनेर प्रश्न गर्नुभयो। उहाँले राष्ट्रपति, प्रधानमन्त्री र गृहमन्त्री त्यो तहको हतियार बोकेर हिँड्छन् हिँड्दैनन् भनेर प्रश्न गर्नुभयो। उहाँले हतियार बोक्न अनुमति दिने अधिकारीको सम्बन्धमा पनि प्रश्न गर्नुभयो।
सम्माननीय यो मुलुकको राष्ट्रपतिको सुरक्षामा हिँड्ने सुरक्षाका अगुवा र पछुवाले कुन तहको हतियार बोक्छ? त्यसपछि सम्माननीय व्यक्तित्वमध्ये प्रधानमन्त्री, इभन अहिलेको उप प्रधानमन्त्री गृहमन्त्रीज्यू हिँड्दाखेरि अगाडि पछाडि त्यो तहको हात हतियार र गोलीगट्टा सहित हिँड्ने गर्नु भएको छ कि छैन? जवाफ त आज यहाँ दिनु पर्यो नि। अनि लाइसेन्स प्राप्त हतियार लाज पनि छैन। लाइसेन्स प्राप्त हतियार कसले दिएको? त्यो लाइसेन्स, त्यस्तो हतियार बोक्ने लाइसेन्स कसले दियो? त्यो लाइसेन्स राम्रो चेक गर्नु पर्यो, दिने मान्छे को, कुन ठाउँबाट दियो?
उहाँले व्यवसायी दुर्गा प्रसाईले जस्तै हतियार बोक्ने अरू पनि भएको हुन सक्ने भन्दै छानबिन गर्न गृहमन्त्रीलाई आग्रह गर्नुभयो। यसैबीच उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखाना जग्गा प्रकरणमा सांसद विनोद चौधरीलाई कुनै प्रकारको प्रतिशोध नसाधिएको बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले नेपाली कांग्रेसका सांसद विनोद चौधरीमाथि कुनै प्रकारको प्रतिशोध नसाधिएको स्पष्ट पार्नु भएको छ। उहाँले विधिको शासनलाई पालना गरेर अनुसन्धान गरिएको बताउनुभयो। उहाँले पूर्ण व्यावसायिक मान्छेले व्यक्तिगत राजनैतिक वा व्यावसायिक प्रतिशोधलाई मध्यनजर राखेर नहेर्ने भन्दै त्यस्तो व्यक्ति राज्यको निकायमा बस्न लायक समेत नहुने बताउनुभयो।
विशेष गरेर राज्यको निकायमा बसेर आफूसँग भएका राजनीतिक या कुनै व्यक्तिगत या व्यावसायिक पूर्वाग्रह राख्ने हो भने त्यो मानिस त्यसका लागि लायक हुँदैन। कम्तीमा पनि त्यस्ता पूर्वाग्रह, राजनीतिक वा अन्य पूर्वाग्रह म आफ्नो कार्यकालमा आफ्नो तर्फबाट काहीँ कतै त्यसको गुन्जायस नहुने कुराको म सुनिश्चितता सम्मानित समितिलाई व्यक्त गर्न चाहन्छु। त्यसमा यहाँहरू निर्धक्क हुनुहोला। त्यो निकायमा बसेर कानुनले दिएको अधिकारलाई दुरुपयोग गर्ने हो भने समाज कहाँ जान्छ? हामी त्यसमा सचेत छौँ। यो लामो बाटोमा हिँडिएको हुनाले कसैप्रति कुनै पनि किसिमको दुर्भाव पूर्वाग्रह राख्ने काम हामीबाट हुँदैन। यो सुनिश्चितता मैले यो सम्मानित समितिमा राख्नै पर्ने हुन्छ। यो जवाफ दिने क्रममा मैले यो कुरा बताएँ।
त्यस्तै गृहमन्त्री लामिछानेले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई हतियारको अनुमतिको सम्बन्धमा कानूनले दिएको भन्दा बढी अधिकार प्रदान गरिएको बताउनुभयो।
चाहिँ मालिक एकजना, हतियारको चाहिँ यो पाउने मा व्यक्ति एकजना, चलाउने अनुमति प्राप्त अधिकार प्राप्त व्यक्ति एकजना, तर चलाउने अधिकार प्राप्त व्यक्तिले होइन, चलाउने अधिकार नभएको व्यक्तिको हातमा तत्कालीन अवस्थामा समातिएको भन्ने देखिएर त्यहाँबाट अनुसन्धान गरिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र अहिले सम्मानित अदालतको आदेश पनि आइसकेको हुनाले त्यसलाई हामीले सम्मानपूर्वक ग्रहण गर्ने कुरा त छँदै छँदैछ।
गृहमन्त्री लामिछानेले सहकारी प्रकरणमा आफ्नो नाम मात्रै जोडिएको भन्दै त्यसमा अन्य कुनै प्रमाण नभएको बताउनुभयो। सो प्रकरण आफू सरकारमा आउनुभन्दा अगाडिकै भएको भन्दै आफ्नो तर्फबाट कुनै कुरा प्रभावित नहुने जिकिर गर्नुभयो।
जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन, अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ। मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन। अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन। महत्त्वपूर्ण कुरा यो म सरकारमा सहभागी हुनुभन्दा धेरै अगाडि मान्यज्यूको पार्टी नै सरकारमा भएकै बेलामा भएको कुरा हुनाले त्यसलाई अब मैले यसै पनि प्रभावित पार्ने कुरा पनि भएन।
गृहमन्त्री लामिछानेले कुनै पनि प्रकरणहरूमा दोषी देखिएकाहरूलाई नछोड्ने बताउनुभयो। छोड्नुपर्ने अवस्था आएमा बरु आफूले पद छोड्ने उद्घोष गर्नुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले इलाम र बझाङको उपनिर्वाचनमा आफ्नै पार्टीको उम्मेद्वार उठाउने भएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पार्टी केन्द्रीय कार्यालय बैठकले प्रतिनिधि सभामा इलाम 2 र प्रदेश सभामा बझाङ 1मा पार्टीको तर्फबाटै उम्मेदवारी दिने निर्णय गरेको छ। बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टी केन्द्रीय कार्यालयको बैठकले इलाममा प्रतिनिधि सभा र बझाङमा प्रदेशसभा सदस्यको निर्वाचनमा आफ्नै पार्टीको उम्मेदवारी दिने निर्णय भएको बताउनुभयो। उहाँले उम्मेद्वारको नाम भने छलफल बाँकी नै रहेको र अर्को बैठकबाट टुङ्गो लाग्ने बताउनुभयो।
आजको यो हाम्रो पार्टीको केन्द्रीय कार्यालयको बैठकले इलाममा प्रतिनिधि सभाको निर्वाचनमा पनि उठाउने, बझाङमा यो प्रदेश सभाको सदस्यको रूपमा पनि उठाउने निर्णय भएको छ। अरू व्यक्तिको बारेमा निर्णय गर्नका लागि चाहिँ अब सिफारिस पनि आउँदैछ, अलि छलफल बाँकी छ, सायद अर्को बैठकमा टुङ्गो लाग्ला। उठाउने चाहिँ दुईटै क्षेत्रमा उठाउने निर्णय भएको छ। मुख्यमन्त्रीको सवालमा चाहिँ अब अझै छलफल टुङ्गिसकेको छैन भन्नु।
प्रवक्ता सापकोटाले प्रदेशमा मुख्यमन्त्री नियुक्तिबारे अझै छलफल टुङ्गिन सकेकाले बिहिबारसम्म मुख्यमन्त्रीहरूको पनि टुङ्गो लाग्ने बताउनुभयो। त्यस्तै उपनिर्वाचनका लागि एकीकृत समाजवादीले उम्मेदवारी दिने निश्चित भएको छ। सो पार्टीले प्रतिनिधि सभा सदस्यतर्फ इलाम 2 मा जितबहादुर राई र बझाङ प्रदेश सभा सदस्यतर्फ दिलबहादुर सिंहलाई उम्मेद्वार बनाउने निश्चित भएको सम्मानित नेता झलनाथ खनालले जानकारी दिनुभयो। यसअघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले इलाममा सत्ता गठबन्धन दललाई सघाउन सक्ने भए पनि बझाङमा उम्मेदवारी दिन पार्टीलाई कसैले नरोक्ने बताउनु भएको थियो। सोही अनुसार एकीकृत समाजवादीले सम्बन्धित पार्टी कमिटिलाई उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिएको थियो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। गृहमन्त्री लामिछानेमाथि संसदीय समिति बनाएर सहकारी घोटाला प्रकरणमा छानबिन गर्नुपर्ने कांग्रेसको अडान कायमै, मार्ग प्रशस्त गर्न सुझाव। दलका लागि सत्ता मात्रै महत्त्वपूर्ण हुन थालेको कांग्रेस नेता पौडेलको भनाई, कानूनबाट चल्नुपर्ने देश स्टन्टबाट चलेको आरोप। वैशाख 15 गते इलाम र बझाङमा हुने उपनिर्वाचनका लागि सत्तारूढ दलहरूले आफ्नै उम्मेद्वार उठाउने, कांग्रेस अझै अनिर्णित। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको कुनै प्रमाण नदेखिएको प्रहरी प्रमुखको दाबी, मलेसियाले असहयोग गर्दा जीबी राईलाई पक्राउ गर्न नसकिएको जिकिर। केजरीवाल पक्राउप्रति टिप्पणी गरेपछि भारतले गर्यो अमेरिकाको आलोचना, कूटनीतिज्ञलाई स्पष्टीकरण दिन माग। र काठमाडौँमा छैटौं वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगिता सुरु, भूपेन्द्र र जोनुको विजय सुरुवात।
फाइबरनेट इन्टरनेट सर्भिस प्रोभाइडर मात्र नभएर समृद्धिको सहयात्री हो।
Dish Home FiberNet.
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले राजनीतिक दलका लागि सत्ता मात्रै महत्त्वपूर्ण हुने गरेको बताउनु भएको छ। बुधबार विश्व परिवेशमा प्रजातन्त्र र मानवाधिकार रक्षार्थ संचार वकालत कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले राजनीतिक दलहरूका लागि सत्ता नै सबैथोक हुने गरेको उल्लेख गर्नुभयो। उहाँले नयाँ राजनीतिक दल वा पुराना राजनीतिक दलहरू सबैका लागि सत्ता नै सबैथोक भएको भन्दै यसले लोकतन्त्रको रक्षा हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले सत्ता प्राप्तिका लागि राजनीतिक दलहरू मानवाधिकार उल्लङ्घन गर्न पनि तयार हुने गरेको बताउनुभयो। उहाँले सत्ता केन्द्रित राजनीतिक मनोविज्ञान भएको हुनाले नागरिक आन्दोलनले मात्रै निस्वार्थ ढंगबाट कुराहरू उठाउन सक्ने बताउनुभयो। उहाँले अहिले नागरिक आन्दोलन कमजोर बन्दै गएको बताउनुभयो।
यो नागरिक आन्दोलन कमजोर भएको स्थिति छ, नागरिक आन्दोलन नै छैन। त्यसैले राजनीतिक दल सत्तामा जान्छ, सत्तामा गएपछि विपक्षमा हुँदा जे कुरा गर्थ्यो सत्तामा गएपछि फरक कुरा गर्छ। राजनीतिक दलका लागि विशेष गरी नेपालको परिवेशमा चाहिँ सत्ता मात्रै उसको सबै थोक भयो। नयाँ भन्नुहोस् पुराना भन्नुहोस्, सबै दलको त्यो चाहिँ मुख्य विषय नै सत्ता भयो।
त्यसैले सत्ता प्राप्तिका निम्ति मानवाधिकार उल्लङ्घन गर्न पनि तयार छ, लोकतान्त्रिक मूल्य मान्यतालाई परित्याग गर्न पनि तयार छ, उसको दर्शन मान्यतालाई चाहिँ ऊ छोड्न पनि तयार छ। त्यसैले एकदमै धेरै सत्ता केन्द्रित राजनीतिक मनोविज्ञान भएको कारणले नागरिक आन्दोलनले मात्रै निस्वार्थ ढङ्गबाट विषयहरू उठाउन सक्छ।
सांसद पौडेलले संसदको चुनाव गर्ने र बहुमत जुटाएर प्रधानमन्त्री बन्ने कुरा मात्रै लोकतन्त्र नभएको बताउनुभयो। उहाँले राज्यले आम नागरिकप्रति उत्तरदायी भएर काम गर्नु र सरकार जवाफदेही बन्नु लोकतन्त्र भएको बताउनुभयो। उहाँले सुशासनको स्थिति अहिले विगतको भन्दा कमजोर रहेको बताउनुभयो। उहाँले आम जनताको न्यायमा पहुँच पुग्न नसक्नु अर्को विडम्बना भएको बताउनुभयो। सांसद पौडेलले कानूनबाट चल्नुपर्ने देश ट्रस्टीबाट चलेको आरोप लगाउनुभयो।
नेतृत्वको नियतमा प्रश्न गर्ने स्थिति निर्माण भयो। देश चाहिँ ट्रस्टीबाट चलेको छ, कोही त्यो ट्रस्टीभित्र छिर्छ, कोही निस्कन्छ, तर निश्चित ट्रस्टीले मनपरी ढङ्गबाट देश चलाइरहेको स्थिति छ। यो त सिन्डिकेट भयो। देश त कानुनले चलाउनु पर्यो नि, संविधानले चलाउनु पर्यो नि, केही मान्छेहरूले चलाएर हुन्छ? त्यसकारण त्यो आजको यो तमाम समस्यालाई हल गर्ने सन्दर्भमा चाहिँ मानवाधिकारको क्षेत्र भित्र धेरै विषय हुन्छ भन्ने कुरा हामीले बुझाउन सक्नु पर्यो।
उहाँले विधिको शासन स्थापित गर्न चाहने देशमा पहुँच पुगे मात्रै न्याय प्राप्त गर्ने स्थिति बन्नु दुखद भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले जलेश्वर बैठकपछि रासपा जस्तो स्पष्ट अडान भएको पार्टी अर्को अहिले नेपालमा नभएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित कर्णाली विशेष अभियान कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले जलेश्वर बैठकको प्रस्ताव तयार भएपछि रासपाको कित्ता काटबारे कुनै दुविधा नरहेको भन्दै पार्टीको धारणा स्पष्ट भएको बताउनु भएको छ। यस्तै उहाँले बैठकपछि नेतृत्व र संगठनको बारेमा कसैले चुनौती दिन नसक्ने आधार तयार भएको भन्दै त्यसको जगमा टेकेर अगाडि बढ्नुपर्ने बताउनुभयो।
त्यसैले जलेश्वरको बैठकपछि कसैले पनि नेतृत्वका बारेमा, सङ्गठनका बारेमा र नीतिका बारेमा पनि अहिले विश्वसनीय ढङ्गले हामीलाई चुनौती दिन सक्ने अवस्था अब रहेन। त्यसैले एउटा राम्रो यो प्ल्याङ्क, एउटा चाहिँ आधार बनेको छ र यहाँ टेकेर यसलाई थप समृद्ध बनाउँदै जानुपर्ने हो। तर कर्णालीलाई हरेक हिसाबले सकारात्मक कोणबाट पनि एउटा प्रयोगको रूपमा चाहिँ हामीले सङ्गठन निर्माण विस्तार कसरी गर्ने र त्यो सँगसँगै विचारलाई पनि कसरी अगाडि बढाउने, के के what are our big ideas, ती कुराहरू पनि यो सँगै सँगै जाओस्।
राजतन्त्र र गणतन्त्रको विषयमा, संवैधानिक समाजवादको विषयमा, एउटा बहुलवादी लोकतन्त्रवादी संस्थाको विषयमा स्पष्टताका साथ हामी बोलेको उहाँले बताउनुभयो। मध्य प्रदेशका पूर्व प्रमुख डाक्टर राजेश अहिराजले मानवाधिकार आयोग हुँदाहुँदै मधेसी आयोग गठन गर्नुले मधेसीलाई मानव नठानेको प्रमाणित हुने बताउनु भएको छ। बुधबार विश्व परिवेशमा प्रजातन्त्र र मानव अधिकार रक्षार्थ संचार वकालत कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जुन देशमा शिक्षा, स्वास्थ्य र न्याय पूर्ण रूपले निशुल्क र समान स्तरको हुँदैन त्यो देशमा नागरिक समान बन्न नसक्ने बताउनुभयो। उहाँले नागरिक नै समान नभएको देशमा प्रतिस्पर्धा समान स्तरको गराइराख्दा नतिजा कहिले पनि समान हुन नसक्ने बताउनुभयो। उहाँले पक्षीय प्राज्ञिक चिन्तन, सम्भावको अभाव, व्यवहारिक तटस्थता र संरचनागत विमेल भइराख्दा हामीले विश्व प्रजातन्त्र, मानव अधिकार र न्याय छलफलको विषय बने पनि अनुभूतिको विषय बन्न नसक्ने जिकिर गर्नुभयो।
पक्षीय प्राज्ञिक चिन्तन, समभावको अभाव, व्यवहारिक तटस्थता र संरचनागत बेमेल भइराख्दा हामीले माथि शीर्षकमा राखेका विश्व, प्रजातन्त्र, मानवाधिकार र न्याय छलफलको विषय हुन सक्छ, अनुभूतिको विषय हुन सक्दैन। किनभने हामीले अभ्यास गरिराख्दा, म यो बिचमा 76वटा जिल्ला घुमेँ, हामीले यो अभ्यास गरिराख्दा, देश बुझिराख्दा यी विषयहरू आत्मरतिको विषय भएको रहेछ। जुन देशमा शुद्ध हावा, शुद्ध पानी, राम्रो शिक्षा, राम्रो स्वास्थ्यका लागि राज्यले कुनै वातावरण बनाउन सकेन, त्यो त्यो देशमा यस्ता विषयमाथि छलफल गर्नु एक किसिमको आत्मरति बाहेक अरू केही पनि छैन।
उहाँले मानवाधिकार र न्यायका लागि नागरिकमा समानता हुनुपर्ने बताउनुभयो। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले तराईमा तस्करको सञ्जाल नभएको बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै महानिरीक्षक अर्यालले तराईमा तस्करको सञ्जाल नभएको बताउनु भएको हो। उहाँले कोही व्यक्ति विशेषले गरेको भए पनि सञ्जालकै रूपमा भने तस्करी नभएको बताउनुभयो। उहाँले त्यस्तो सञ्जाल भेटेमा तुरुन्तै काट्ने पनि बताउनुभयो।
अहिले तराईमा सञ्जाल छैन। व्यक्ति विशेषले हाम्रो समाजमै समाज, राजनीतिक कार्यकर्ता, स्थानीय निकायमा व्यक्ति विशेषले भ्रष्टाचार गर्ला, तस्करी गर्ला, सञ्जालको रूपमा तस्करी नभएको कुरा पनि मान्यज्यूलाई मैले यो चाहिँ जिम्मा लिएरै मैले अवगत गराउन चाहेँ। सञ्जाल छैन, त्यस्तो फेला पर्यो भने हामी त्यो सञ्जाललाई तुरुन्तै हामी काट्छौँ, त्यस्तो हुन्न। तर यसको लागि चाहिँ समाज र त्यो ठाउँका राजनीतिक नेतृत्वहरूले पनि हामीलाई चाहिँ सहयोग गर्न पनि मैले आवश्यकता देखेको छु।
उहाँले कानून व्यवहारिक हुन नसक्दा सर्वसाधारणहरू कानूनी कारवाहीको दायरामा पर्ने गरेको बताउनु भएको छ। जलवायु परिवर्तनका कारण श्रमिक वर्गमा परेको असरको पहिचान गरी समाधान गर्न भन्दै संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले छलफल सुरु गरेको छ। बुधबार काठमाडौँमा नेपाली श्रम संसारमा जलवायु परिवर्तन न्यायिक रूपान्तरण विषय गोष्ठीको आयोजना गर्दै जेटीयुसीसीले श्रमिकमा जलवायु परिवर्तनका कारण निम्तिएको समस्या पहिचानका लागि पहल सुरु गर्ने जनाएको छ। कार्यक्रममा बोल्दै जेटीयुसीसीका अध्यक्ष योगेन्द्र कुमार कुँवरले जलवायु परिवर्तनको कारण सबैभन्दा धेरै असर श्रमिक वर्गमा परेकोले त्यसको पहिचानका लागि गोष्ठी सुरु गरेको बताउनुभयो। उहाँले प्राकृतिक प्रकोपका कारण आर्थिक रूपले कमजोर श्रमिकहरू नै मारमा पर्ने बताउनुभयो। उहाँले संयुक्त राष्ट्रसंघले सन् 2030 सम्म पूरा गर्ने गरी लिएको दिगो विकासको लक्ष्यमा जेटीयुसीसीले सहयोग गर्ने गरी काम अघि बढाइरहेको बताउनुभयो।
हाम्रो जुन युएनले घोषणा गरेको जुन सस्टेनेबल डेभलपमेन्ट गोल, हाम्रो एजेन्डा 2030 को जुन सन्दर्भ छ र त्यसले पनि एउटा महत्त्वपूर्ण गोलको रूपमा क्लाइमेट एक्सनको रूपमा गोल 13 लाई प्राथमिकताको साथ राखेको छ। मुलुकमा मर्यादित कामलाई सिर्जना गर्ने सन्दर्भमा र आर्थिक वृद्धि प्राप्त गर्ने सन्दर्भमा खास गरिकन यो पाँचवटा पिलरहरू, सस्टेनेबल डेभलपमेन्ट गोलका पाँचवटा पिलरहरू 5P को रूपमा हामी भन्छौँ र हाम्रो 5P को सन्दर्भमा जुन यो पिपुल, प्लानेट अनि पार्टनरसिप र पिस, यो प्राप्त गर्ने सन्दर्भमा खास गरिकन क्लाइमेट जस्टिस एउटा महत्त्वपूर्ण एजेन्डा हो भन्ने मलाई लाग्छ।
कार्यक्रममा सहभागीहरूले जलवायु परिवर्तनको प्रभावबाट नेपालको हिमाल कसरी बचाउने भन्ने कुरा प्रमुख चुनौती भएको बताएका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी लस्कर देख्नेले खुला सीमाबाट बाहिरिने नेपालीको लस्कर देख्न नसकेको गुनासो गर्नुभएको छ। बुधबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित कर्णाली विशेष अभियान कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विमानस्थलमा विदेशिनीको लस्कर देख्नेले खुल्ला सिमानाबाट बाहिरिने नेपाली लस्कर देख्न नसकेको भन्दै खुल्ला सिमानाबाट बाहिर जाने नेपालीहरूको समाचार बनाएर सरकारवालाको ध्यान आकर्षण गराउन सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभएको छ। उहाँले काठमाडौँमा बसेर नेतृत्व गर्ने र सिंहदरबारमा बसेर फाइलहरू बनाउँदै गर्दा भूगोललाई भने बुझ्न नसकेको धारणा राख्नुभयो।
सरकारको आँखामा अनि काठमाडौँमा बस्ने, काठमाडौँमा बसेर नेतृत्व गर्दै गर्ने, सिंहदरबारभित्र बसेर मन्त्रालयमा फाइलहरू बनाउँदै गर्दाखेरि हामीले ती विषयवस्तुहरूलाई चाहिँ कता कता भूगोललाई बुझ्न नसकेको हो कि, भूगोललाई देख्न नसकेको हो कि, हामी यस्तो भाष्य मात्रै त कतै निर्माण गरेनौँ। कर्णालीको शिक्षा, कर्णालीको बेरोजगार, कर्णालीको दुःख, हामी यो मात्रै बहस गरिरह्यौँ। कर्णालीका सम्भावनाहरू, कर्णालीमा रोजगार सिर्जना हुन सक्ने अथाह चाहिँ त्यहाँका जडीबुटीका कुराहरू। हामीले अस्पताल बनाउँदै गर्दा कर्णालीमा पुल थिएन। हामीले यतापट्टि वारीपट्टि सामान लिएर गएर त्यो साँगुबाट नागरिकहरूले चाहिँ सबै सामानहरू बोकेर पारी लने र पारीबाट त्यहाँ पारी भएका केही ट्रकहरूले, ट्र्याक्टरहरूले कालीकोट पुर्याउने त्यो अवस्था थियो। तर अहिले त्यहाँ पुल पनि बनिसकेको अवस्था छ।
कर्णालीको शिक्षा, बेरोजगार र दुःखमा मात्र बहस नगरी त्यहाँको सम्भावनाहरू रोजगारी सृजना हुन सक्ने त्यहाँका अथाह जडीबुटीहरूलाई चिन्न सक्नुपर्ने उहाँको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले मुलुकमा सामाजिक रूपान्तरणका लागि भूमिका निर्वाह गर्नेहरूको हक अधिकार सुरक्षित हुने वातावरण बन्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा बुधबार आयोजित एक समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विभिन्न विधा र क्षेत्रमा सामाजिक रूपान्तरणमा भूमिका निर्वाह गर्नेलाई सम्मान पाउने अवस्था सृजना गर्नुपर्ने भनाइराख्नुभयो। उनीहरूलाई राज्यले सम्मान गरी आफ्नो कार्यमा निरन्तर अगाडि बढ्न प्रेरणा दिनुपर्ने उहाँले बताउनुभयो।
मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको प्राप्तिपछि हामीले विभिन्न विधा र क्षेत्रका जसले सिङ्गो सामाजिक रूपान्तरणको निमित्त सकारात्मक भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूलाई सम्मान दिनुपर्दछ। आफ्नो कार्य प्रगतिको निमित्त निरन्तर रूपमा अगाडि बढ्नको लागि प्रेरणा दिनुपर्दछ र सम्भव भएसम्म राज्यले उहाँहरूको हक हित र अधिकारको निमित्त सुरक्षित वातावरण सिर्जना गर्नुपर्दछ र अभिभावकत्व ग्रहण गर्नुपर्दछ भन्ने यो राज्यको मान्यता नै हो।
यसका लागि सरकारले अगुवाई गर्न जरुरी रहेको उहाँले बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले लोडसेडिङ हुन लागेको हल्ला सही नभएको दावी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै ऊर्जा मन्त्री बस्नेतले मिडियामा समाचारहरू आए अनुसारको समस्या नभएको दावी गर्नुभएको हो। उहाँले केही दिनदेखि भारतबाट विद्युत खरिद सम्झौता नवीकरण नहुने र अब केही दिनमा लोडसेडिङ हुन्छ भन्ने हल्ला निराधार भएको बताउनुभयो। उहाँले विद्युत खरिद सम्झौतामा हरेक वर्ष प्रतिस्पर्धी बजारबाट बिजुली ल्याउन नवीकरण गर्नुपर्ने भएकाले सरकार त्यो प्रक्रियामा रहेको उल्लेख गर्नुभयो। उहाँले बाहिर आए जस्तो भारतले विद्युत आयात गर्ने अनुमति नवीकरण नगर्ने भन्ने अवस्था नभएको बताउनुभयो।
लोड सेडिङ हुँदैछ रे, यो डिओएडको जो बिडिङ प्रोसेस थियो त्यो हुँदै छैन रे भन्ने अलिअलि मिडियाहरूमा जे आइराखेको छ यो सही होइन। रेगुलर प्रोसेसमा हामी प्रत्येक वर्ष त्यसलाई चाहिँ रिन्यू गर्ने त्यो प्रोसेस हुन्छ। हामी त्यो प्रोसेसमा छौँ र त्यो रिन्यू पनि हुन्छ। अहिले एउटा त्यो प्रोसेस अगाडि बढिराखेको छ। त्यस कारणले अहिले बाहिर मिडियामा आइराखेका जस्तो चर्चा र त्यसले अलिअलि हावक जस्तो जे परिस्थिति छ त्यो अवस्था होइन। त्यसैले हामीले त्यो बारेमा आवश्यकताभन्दा बढी चर्चा त्यति उपयुक्त हुँदैन होला भन्ने मलाई लाग्दछ। तथापि फेरि हामी सजगताको निम्ति यो जो कुरा गरिराखेका छौँ फेरि त्यसलाई अन्यथा मान्ने कुरा भएन। र यसको बारेमा रियालिटी यो हो, यो प्रत्येक वर्ष अप्रुभ गर्नुपर्ने प्रोसेसमा हो। अहिले हामी अप्रुभ गर्ने प्रक्रियामा छौँ र त्यो प्रक्रिया अगाडि बढिराखेको छ र त्यसबाट अहिले यहाँ मिडियामा चर्चा भइराखेकै जस्तो समस्या नरहेको कुरा चाहिँ म फेरि विनम्रतापूर्वक यहाँ राख्न चाहन्छु।
भारतबाट बिजुली खरिदको लागि हरेक वर्ष नवीकरण गर्नुपर्ने हुन्छ। उक्त नवीकरण भारतको इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आईएक्सले नवीकरण नगर्ने मनस्थिति बनाएको हल्ला बजारमा चलेको छ। नेपाल विद्युत प्राधिकरणले आन्तरिक माग पूरा गर्न करिब 600 मेगावाट भन्दा बढी आयात गर्दै आएको छ। उहाँले निजी क्षेत्रले उत्पादन गरेको विद्युत ढल्केवरबाट इनरुवालाई प्रसारण लाइन जोडेर विराटनगर करिडोरको प्रेसरलाई कम गर्ने प्रयास गरिरहेको बताउनु भएको छ।
रक्षामन्त्री हरिप्रसाद उप्रेतीले नेपाली सेनाले गरिरहेको विकास निर्माणका काममा चित्तबुझ्दो तरिकाबाट काम नभए एक्सनमा जाने बताउनु भएको छ। बुधबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली सेनाले काम गरिरहेको केही आयोजनाहरूको आफूले निरीक्षण गरेको र अब काम ढिला नगर्न विभिन्न उपायहरू दिएको भन्दै अब पनि काम तरिका अनुसार हुन नसके आफू एक्सनमा जाने बताउनु भएको छ। उहाँले नेपाली सेनालाई स्थानीय निकायको गिटी बालुवा बेचबिखनका केही समस्या रहेकाले पनि काममा ढिलाइ भइरहेको जानकारी आफूले पाएको बताउनु भएको छ। उहाँले काम गर्दै जाँदा गाउँ नै बग्ने समस्याहरू आएको कारण पनि काममा केही ढिलाइ हुन गएको बताउनु भएको छ।
हाम्रो स्थानीय निकायको जुन गिटी बालु बेचबिखनको कुराहरू पनि छ, त्यसको टेन्डरले पनि सेनाको काममा असर गरेको रहेछ। अर्को काम गर्दै गयो माथिबाट बग्ने, जस्तो गाउँ नै बग्ने अवस्था पनि सिर्जना हुँदो रहेछ, त्यो पनि मैले हेरेँ। जस्तो स्लोपिङमा चाहिँ स्लोपिङको बाटोको ठाउँमा टनेलको स्थिति, टनेल बनाउनु पर्ने, सुरुङ मार्ग बनाउनु पर्ने स्थिति सिर्जना भएको रहेछ त्यही खर्चमा। त्यसले गर्दा पनि चाहिँ कामहरू ढिला भएको मैले अहिले हेरिरहेको छु। मैले यो औपचारिक रूपमै म यो सबै प्रतिवेदन यहाँहरूलाई प्रस्तुत गर्नेछु र विकास निर्माणमा अब अवरोध हुने, अब अवरोध गर्ने, ढिला सुस्ती गर्ने छुट हामीलाई छैन भन्ने कुरामा म क्लियर पनि छु। त्यो विषयमा त्यो सेनाले गरोस् अथवा कुनै निकायले गरोस्।
मन्त्री उप्रेतीले बरु भुसको रोटी खान्छु तर देश बनाउँछु भन्ने प्रतिबद्धता सहित लाग्ने हो भने देश बन्न समय नलाग्ने बताउनु भएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। भारतको आम आदमी पार्टीका अध्यक्ष तथा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पक्राउको विषयमा गरेको टिप्पणीलाई लिएर भारतले अमेरिकाको आलोचना गरेको छ। अमेरिकाको स्टेट डिपार्टमेन्ट केजरीवालको स्वतन्त्र तथा निष्पक्ष अदालती प्रक्रिया गर्न आग्रह गरेपछि भारत चिडिएको हो। भारतको विदेश मन्त्रालयले एक रिलिज निकालेर औपचारिक विरोध गरेको छ। विदेश मन्त्रालयको रिलिजमा कूटनीतिकमा देशहरूले एकअर्काको सार्वभौमसत्ता र आन्तरिक मामिलाप्रति सम्मान गर्नुपर्ने, प्रजातान्त्रिक देशले अर्को देशलाई त यो झनै गर्नुपर्ने भनिएको छ। दिल्लीमा भएका अमेरिकी कूटनीतिज्ञलाई समेत भारत स्पष्टीकरण समेत सोधेको छ। भारतको एनडीटीभीका अनुसार दिल्लीस्थित अमेरिकी दूतावासका दोस्रो नेतृत्व ग्लोरिया बर्वेनालाई स्पष्टीकरण सोधिएको हो। भारतको विदेश मन्त्रालयले उनलाई मन्त्रालयमा 30 मिनेट स्पष्टीकरण सोधेको थियो। न्युज नेपालमा पालो भएको छ स्पोर्ट्स न्युजको। 13औं दक्षिण एसियाली खेलकुद सागको स्वर्ण विजेता भूपेन्द्र थापा र कोशीकी जोनु लिम्बुले छैटौं वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवट हलमा बुधबार भूपेन्द्रले पुरुष 63 केजी मुनि र जोनुले महिला 60 केजी तौल समूहमा जित निकालेका हुन्। भूपेन्द्रले सुदूरपश्चिम प्रदेशका महेन्द्र चन्द्र जोनुले पनि सुदूरपश्चिमकै कविता सिंहलाई हराउँदै जारी प्रतियोगितामा सुखद सुरुवात गरेका थिए। पुरुषको 63 केजी मुनि नै गण्डकी प्रदेशका निश्चल गुरुङले पनि एपीएफका सोनाम सार्कीमाथि जित रचे। महिलातर्फ 60 केजी मुनि आर्मीकी ललित महर्जनले मध्य प्रदेशकी निस्मा गुरुङलाई हराइन्। महिला 50 केजी मुनि तौल समूहमा बागमती प्रदेशकी रमेशा श्रेष्ठ र आर्मीकी आरती बिमजनले जित निकाले।
रमिशाले सुदूरपश्चिमकी सोनिया सेठी र आरतीले कोशी प्रदेशकी शिला राईमाथि जित निकालेका हुन्। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटी र नेपाल बक्सिङ संघद्वारा संयुक्त आयोजित प्रतियोगिताको पुरुष 51 केजी मुनि बागमतीका लाल प्रसाद उप्रेतीले लुम्बिनीका भरतपुन र पुलिसका चन्द्रबहादुर थापाले कोशीका फुङलाङ कामबाङलाई पराजित गरेका थिए। पुरुष 57 केजी तौल समूहमा नेपाल पुलिस क्लबका निकेश देसार र कर्णाली प्रदेशका सुलभ मालीले सुखद सुरुवात गरेका छन्। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गृहमन्त्री लामिछानेमाथि संसदीय समिति बनाएर सहकारी घोटाला प्रकरणमा छानबिन गर्नुपर्ने कांग्रेसको अडान कायमै, मार्ग प्रशस्त गर्न सुझाव। दलका लागि सत्ता मात्रै महत्त्वपूर्ण हुन थालेको कांग्रेस नेता पौडेलको भनाई, कानूनबाट चल्नुपर्ने देश स्टन्टबाट चलेको आरोप। वैशाख 15 गते इलाम र बझाङमा हुने उपनिर्वाचनका लागि सत्तारूढ दलहरूले आफ्नै उम्मेद्वार उठाउने, कांग्रेस अझै अनिर्णित। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको कुनै प्रमाण नदेखिएको प्रहरी प्रमुखको दाबी, मलेसियाले असहयोग गर्दा जीबी राईलाई पक्राउ गर्न नसकिएको जिकिर। केजरीवाल पक्राउप्रति टिप्पणी गरेपछि भारतले गर्यो अमेरिकाको आलोचना, कूटनीतिज्ञलाई स्पष्टीकरण दिन माग। र काठमाडौँमा छैटौं वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगिता सुरु, भूपेन्द्र र जोनुको विजयी सुरुवात। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।